हेलो नमस्ते, जय नेपाल, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरेल लोकल केटो आजको भिडियोमा। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। मोर लाइक्स सेयर कमेन्ट्स पनि गरिदिनु होला गाइस। सो आजको भिडियो चाहिँ हामी यहाँबाट चाहिँ सुरु गर्छौँ होइन। महानगरले माथिबाट डोजर हान्दै थियो, आफ्नो अभियान सञ्चालन गर्दैछ। सो हामी यहाँ माथिसम्म चाहिँ अस्ति तपाईँहरूलाई मैले अपडेट गरिसकेको थिएँ। स्वयं व्यक्तिहरू आफैले चाहिँ आफ्नो भवन चाहिँ राम्रोसँग चाहिँ होइन व्यवस्थित गर्दै हुनुहुन्थ्यो। सो अब हामी यहीँ हो, आफ्नो भवन आफै व्यवस्थित गर्न लाग्नु भएको र यो सबै फिर्केको एरिया पर्छ। यहाँ केही भएको हामी देख्दैनौँ। सो हामी यहाँबाट अब सिधै जान्छौँ होइन, उता लिटल स्टेप स्कुलसम्म हामी आज जान्छौँ। के कस्तो भइरहेछ होइन, सँगै गएर हेरौँ ल। ल फाइनली हामी त्यो माथिबाट चाहिँ यहाँ निस्किने हो होइन। सो माथिको पहेँलो पुलबाट हामी यहाँ चाहिँ निस्किने हो। फिर्केले यहाँ अलिअलि भत्काइएको चाहिँ रहेछ, यतातिर त केही गरिएन, आफै भत्काउँछन् रे।
आधा
ए सफल समाज होइन, सफल तमु समाज। यो चाहिँ कहिले आउने रहेछ नि यहाँ चाहिँ?
यो हिजो ठुलो सबभन्दा ठुलो डोजर रहेछ नि त है भत्काउने, त्यो डोजरले चाहिँ यहाँबाट छिरेन नि त, योबाट नछिरेपछि
अँ हो, अँ अर्को
उताबाट गएर नि हान्यो, हान्न त नहानेको होइन।
ए उताबाट हानेछ है। ल यहाँ यो परेको रहेछ। यहाँ भाइको घर पनि भत्किएको अवस्था चाहिँ छ। सो सफल समाजमा पनि डोजर लगाइएको छ, पछाडिबाट छिरेको भएर पछाडिबाट लगाइएको चाहिँ रहेछ।
उहाँसम्म पुग्दो रहेछ डोजर
अब हामी जान्छौँ बिस्तारै उता कता कता के भइरहेको छ, यही नछोडिकन यो फिर्केलाई हामी हेर्दै चाहिँ जान्छौँ। सो अब यहाँ चाहिँ गरेर महानगर चाहिँ हिजै हो निस्किनु भइरहेको चाहिँ। यो भवन चाहिँ विशेष गरी चाहिँ हाम्रो भाइको विगत लामो समयदेखि। भाइ नमस्कार।
नमस्कार दाइ, मेरो नाम विजय परियार है।
हजुर
म चाहिँ हाल पर्स्याङ वडा नम्बर 5 मा राधाकृष्ण मार्गमा बसेको। म 41 वर्षको उमेर भएँ। म अहिलेसम्म यही घरमा जन्मेर यही घरमा हुर्किएँ।
हजुर।
हिजोको दिनमा के थियो कस्तो थियो, आजको दिनमा चाहिँ आएर बालेन सरकारले जे गर्नुभएको छ राम्रो नै गर्नुभएको छ। तर सुकुम्बासी, प्योर सुकुम्बासीलाई चाहिँ प्योर तरिकाले चाहिँ लोएर कुनै ठाउँमा व्यवस्थित गरिदिएको भए आज म यसरी रोएर ब्लकहरू फुटाल्ने यो गर्ने मलाई पर्थेन। बच्चाहरू साना साना छन्, बच्चाहरूलाई कहाँ लैजाउँ? त्यो एक दिन बसेर भएन, दुई दिन बसेर भएन, एक महिनाको लागि दुई महिनाको लागि राहत दिएर मात्र भएन, मेन बास चाहियो। एउटा सर झुकाउने ठाउँ थियो, हो खोलाको ठाउँमा परेको थियो मापदण्डले, त्यो कारणले गर्दाखेरि आजसम्म यस्तो दुःख पाएको छु कि होइन। अब राज्यले दिने भनेको 15,000 ल ठिकै छ, त्यो पनि माने, तर त्योभन्दा नि तत्काल घर बनाइदिने चाहिँ व्यवस्था गरिदिनु होला। म यति नै अनुरोध गर्न चाहन्छु बालेन सरकारसँग।
धन्यवाद। र फेरि स्थानीय सरकार जो महानगर अथवा चाहिँ हाम्रो वडा कार्यालय छ, वडा कार्यालयबाट पनि तपाईँले त्यस्तो केही प्रतिक्रियाहरू पाउनुभएको, आश्वासनहरू पाउनुभएको त्यस्तो केही थियो कि थिएन?
हजुर, उहाँले दिनुभएको छ। वडा वासीले चाहिँ मलाई के भन्नुभएको छ भने 2 महिनाको लागि चाहिँ मलाई कोठा भाडा 15,000 रुपियाँ होइन मासिक दिने भन्ने कुरा गर्नुभएको छ।
ल त्यो पनि एक प्रकारको अहिलेको परिप्रेक्ष्यमा चाहिँ राहत चाहिँ हो। तर तपाईँले भन्नुभएको जस्तो चाँडै चाहिँ होइन एउटा स्थान चाहिँ होइन हजुरलाई तजुर्मा गरिदिएर त्यहाँ चाहिँ होइन बस्ने एउटा सानो कुटीको होइन व्यवस्थापन चाँडोभन्दा चाँडो भइदियो भने चाहिँ तपाईँको परिवार अझ होइन बिचल्ली नभइकन सहज हुने, यो भाँडाभुँडीहरूलाई होइन यो बर्खाको बेलामा पक्कै पनि एउटा आश्रय चाहिँ हुने थियो।
हजुर हजुर हजुर, व्यवस्था गर्नै पर्यो। हजुर, सहज हुनेछन्। हजुर हजुर हजुर,
आशा गरौँ होइन। केही छ अरू तपाईँहरूले थप्नुपर्ने?
मलाई यति नै हो, अरू कुरा केही चाहिएको पनि छैन।
हस्, त्यही नै हो सम्पूर्ण। यो त भाइको मात्र रह्यो, यो देशव्यापी नै हो यो शीर्षक चाहिँ। सो यो शीर्षकमा हामीले के चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नुपर्ने प्रमुख कारक चाहिँ के हो भन्दाखेरि मान्छे चाहिँ बसिहाल्ने ठाउँ चाहिँ छैन होइन। सो जस्तै उहाँलाई अहिले परिरहेको चाहिँ छ। सो मेन कुरा भनेको बस्नको लागि बसोबासको चाहिँ होइन एउटा टेम्पोररी केही चाहिँ बनाउनु पर्ने, महानगरकै निगरानीमा त्यस्तो स्थान चाहिँ बनाएर उहाँहरूलाई चाहिँ सिफ्ट गर्नुपर्ने चाहिँ हो होइन। के गरिरहेको छु यो बारेमा चाहिँ म पनि बुझौँला होइन।
यो रिक्वेस्ट चाहिँ गर्न चाहन्छु। तोडिदिएर समाधान भन्दा पनि काहीँ लगेर राखेर अनि अरू होइन बाँकी कुराहरूमा चाहिँ अग्रसर गर्दा अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। हस् भाइ, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
ल, हामी चाहिँ अहिले यहाँ यो लिटिल स्टेप बोर्डिङ स्कुल त्यहाँ छ। सो यता भत्काइएको छ भन्ने कुरा चाहिँ हो। हामी हेरौँ कहाँसम्म भत्काइएको छ रहेछ। हिजो लिटिल स्टेप भत्काउने भनेर उहाँहरू स्वयं आफैले भत्काउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको हो। कहाँसम्म के के गर्नुभयो सो अलिकति हेरौँ। यो पछाडिको भएको उताबाट त गेट बन्द छ, उताबाट छिर्न चाहिँ पाइएन। सो यहाँबाट चाहिँ के भएछ भनेर चाहिँ हामी हेर्न सक्छौँ। यहाँबाट चाहिँ लगभग
यो स्कुलको पर्खालसम्म जाने भनेपछि यो त सिधै जान्न त नि, कसलाई छोड्ने कसलाई लिने गर्दछ नि, सबैलाई छोड्दैन नि, छोड्दैन नि, किन छोड्ने?
त्यो त गर्दैन गर्दैन, कसैलाई पनि छोड्दैन। यो त वहीँबाट तपाईँको वहीँ बागलुङ बसुवाको छ नि, अझ उता अँधेरी कुनाबाट हो, यो त कसैलाई पनि छोड्दैन नि।
पक्षपात अनि पक्षपात कस्तो हुन्छ? अनि अनि छोड्दैन, पक्षपात नि गर्नुहुन्न कसैलाई पनि।
यो त तपाईँको यो त जे भने सार्वजनिक निकाय हो नि त, स्कुल जस्तोलाई त छोडेको छैन भनेपछि अनि उता तपाईँको बाहिर सङ्घ छ, पुरानो हो क्या, 40औँ वर्ष पुरानो।
हो। त्यो त जमानामा दाइ हामी यत्रो केटकेटी हुने बेला पढ्दाखेरिको सानो एक तले थियो, थपेर माथि छडाएका हुन् कि त्यो त त्यस्तो।
अनि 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 त्यो त छोडेन भनेपछि जे भने समाजमा सबभन्दा तिरस्कृत भनेर हामीले होइन एक प्रकारले भनौँ न, बोल्न आफ्नो कुरा राख्नलाई नै अलिकति समस्या हुने व्यक्तित्वहरूको भवन त भत्काइदियो, सबैलाई समान हुन्छ त्यस्तो चाहिँ होइन, हुन पनि पर्छ।
अनि सबैलाई सम्मान गरिदिनु पर्छ हो।
हाम्रो पनि चाहना त्यो हो,
कति गाली खाइरहेछ बालेन शाहले, हेर्नुभयो नि कति गाली खाएको छ त।
हो नि हो नि, हाम्रो पनि चाहना त्यो हो,
उसले त घुस खाएर यत्रो जग्गालाई नगरपालिका पास गरेको त होइन, उसले त अहिले
होइन नि। त्यो त हाम्रै मान्छेहरूले यत्रो बदमासी गरेर रहेछन् नि, ए
अनि अनि हामी नै लास्टमा हामीले नै बालेन शाहलाई सराप हाल्ने गाली गर्ने नि त हेर्नु।
कहाँ गर्ने? यो त हाम्रै यहाँ स्थानीय सरकारहरू जो जो आउनुभयो, जुन जुन पार्टीका आउनुभयो, तिनीहरूले त यिनीहरूले जे गरे नि हुन्छ भन्ने कुरो चाहिँ यो प्रष्ट भयो कि।
अनि अनि त्यही त।
नगरपालिकाले नि स्वीकृति नदिएको रहेछ, आफ्नो तरिकाले बनाएर रहेछ नि।
अनि आफ्नो तरिकाले नगरपालिका लाग्छ त।
बिजुली किन दिने, पानी किन दिने,
अनि पानी दिएछ, बत्ती दिएछ, त पहिलाकाले दिएको हो के फेरि, अहिले बालेन शाहले त होइन।
त्यही भनेको होइन। पहिलाको हाम्रो
बालेन शाहलाई सराप हाल्न त मान्छे पापी हुन् कि अहिलेका त फेरि जनतै पापी हुन् के वास्तवमा भन्ने नि।
पापेन हो, त्यो गर्नु पाइएन।
अनि पहिलाकाले दिँदाखेरि गर्ने घुस खुवायो होला नि, ल अब के हुन्न मेरो यो भन्ने दुनियाँ सानो पनि एक हात पनि छोडेको छैनन्।
हो, छोडेको छैनन्,
अनि अहिले चाहिँ बालेन शाहले पत्ता लाएर दुनियाँभर गरेपछि आज यस्तो गर्दाखेरि त सराप हाल्न त त्यस्ता मान्छे त राम्रो त होइन क्या। तर वास्तवमा अब हामीले घर बनाउँदा चाहिँ हामीले मापदण्डले छुन्छ भनेर हामीले 3टा इन्जिनियर लगेर नहेरी हामीले घर बनाउनु पाइन्न अहिले चाहिँ।
होइन भने हजुर हजुर हो
अनि पहिलाको चाहिँ हेर्नु न, पहिला आफै तरिकाले छ कि ल हेर्नु न, आफ्नो भन्ने हो भने हो कि होइन भन्नु त।
हो एकदमै हो। यसो बिजुलीमा ल्याएर आफ्नो तरिकाले बनाउनु भएको छ, ठिक भन्नुभयो।
अनि त्यो त अब मान्छेले त्यो अहिलेको सरकारलाई गाली गर्नु भनेको त बेकुफ मान्छे हो कि वास्तवमा भन्ने नि।
हो, सही हो।
सरकारले त गर्यो, बच्चालाई सराप हाले युट्युबमा हेर्नुभयो होला, सब बच्चालाई सराप हाले हन्, स्वास्थ्यलाई सराप हालिदिएछन्, त्यही बालेन शाहलाई सराप हाले हन्, बिचरा त सुन्न नसकिने क्या हामीले धरी, त्यस्तो त अति गर्न हुन्न।
हो हो हो, त्यो पाइन्न।
अनि
हो होइन, यहाँ आफै भत्काउने भन्दै थियो, भत्काउने काम भइरहेको छ के छ, भन्छ
अनि सुरु गरिसक्नु सरले, त्यहाँ झ्याल स्याल झिक्नु भएको रहेछ, सबै कुरा गर्नुभएको रहेछ बिचरा।
सुरु गरेछ। त्यो त ठिकै छ, ठिकै छ, त्यतिको त गर्नुपर्छ होइन। यो चाहिँ रह्यो। यहाँको चाहिँ चित्र चाहिँ यस्तो छ। सो यो मापदण्डभित्र परिएको छ,
घुमेर आएको कि सिधै आउने रहेछ कि?
यो चाहिँ घुमेर आएको है, घुमेर आएको, घुमेर यो सबै जाने भयो।
बाबु बाबु
त्यसो अब यसको मेन चाहिँ खास क्षेत्रफल हेर्न पऱ्यो कि कतिमा रहेछ हाम्रो खोला भनेर होइन।
त्यही त नि।
त्यो पछि चाहिँ 6-6 मिटर भनेको छ नि त, सेन्टरबाट 6 मिटर होइन, यस्तो रहेछ।
अहिले त खोलाको ऊ मात्रै निकाल्ने भने खानु, खोलाको मात्रै हो, त्यो पछि बल्ल मापदण्ड कायम गर्ने।
पहिला खोलाको घर मात्रै हो, पछि बल्ल
मापदण्ड कायम गर्छन् यिनीहरूले।
मापदण्ड त 6 मिटर पछि।
यो चाहिँ रह्यो आफै काम गर्नु।
यताबाट घुम्दै आएको नि है। यो कति जाने रहेछ, यो पुरै त होइन नि? पुरै होइन।
पुरै होइन होइन, यहाँ छिन्नल लाग्छ, छिन्नल पनि खोइ रङ लाएर मेटायो भन्दै थियो अरे अध्यक्षले।
होइन, यो यहाँ कति हेर्छ ए हो त्यो रातो।
त्यो नि रङ लाएको मेटायो भन्ने न्युज सुन्नु थियो कि कता कसो।
अध्यक्ष साहबले हिजो त्यो
त्यसो भने त यो मिलाएर क्या चट्ट काट्ने हो नि त भन्ने कि है।
हो
पुरै म त यो पुरै
होइन होइन, यो पुरै त भन्नु त पर्दैन, तर केही हदसम्म यो रहेछ साँझ भन्ने कुरो भयो अरे।
पुरै त अब ठुलो
यहाँबाट आँकडा गर्नुहोस् न, लगभग त्यो झ्यालको त्यो पाइपको आसपास चाहिँ
यो
सर होइन र?
यसले छोडेर चाहिँ
ग्यापबाट, त्यो ग्यापबाट
हजुर हजुर, यो त्यो ढलानसम्म गरिएको छ नि, योसम्म भन्ने भयो क्या साँझ चाहिँ। त्यो साँझलाई
यिनीहरू नि आयो नातिनीहरू नि।
हेर्दाखेरि चाहिँ यो
त्यो त आएको छैन सबैले हेरेर।
त्यसमा त त्यो झ्यालसम्मै जाने रहेछ यो।
ठुलै, यो त साह्रै डिलोमा रहेछ क्या है।
एकदम डिलोमै रहेछ है। अनि पुरै फिर्किने पुरै ओटेर है बनाएको रहेछ क्या बनाउनु
यसो
अहिले यहाँ अहिले भत्काएको त छैन नि।
त। भट्टाको भए है।
उहाँ आफैले झ्याल ढोकाहरू निकाल्दै हुनुहुन्छ, भत्काउनुहुन्छ भन्दै हुनुहुन्छ।
ए
10 दिनको
अझ पुरै तोडेर रहेछ क्या बनाउनु है।
होइन, डोजर नलाएकै ठिक भयो कि आफैले आफ्नो तरिकाले गर्नुहुन्छ, बच्चाहरूलाई असर गर्दैन नि त।
परेछ।
बच्चाहरू त असर गर्दैन, बच्चाहरू त अब छुट्टी भएको बेलामै
आफूले गर्नुहुन्छ कि।
ठुलो खासमा त होइन होला, तर यिनीहरूले 6 मिटर यहाँबाट 6 मिटर
यस्तो गर्छन्, तर सामानहरू काम उस हुन्छ भनेर कि सामानहरू पनि कुनै सामान ठिक उस हुन्छ नि त।
झ्यालहरू महँगो पर्छ होइन।
तर त्यस्तो धेरै ठुलो रहेछ क्या भयो है स्कुल त।
ठुलो छ स्कुल चाहिँ, यसले धेरै यहाँ उ त्योदेखि लिएर त्यो डिलोदेखि सराउन्डिङै
बिचरा अब कोसँग लिनुभएको थियो होला उहाँहरूले नि,
होइन होइन, दोस्रो लिए पनि त्यो त भुइँसम्म त्यो भुइँ माथिबाट रहेछ क्या होइन।
गोबर
माथिबाटै रहेछ, तर पनि दिनेलाई फाइदा भयो के अरे अब पुग्नु।
होइन होइन, दिँदा नै फिर्के काटिदिएको हो त नि उहाँहरूले, फिर्के त किनेको होइन कि
होइन,
होइन होइन,
जति छ त्यति लिएको कि
होइन। यो त यस्तो हो तपाईँको
बिचरा पुरै बनाएको
ओटेको
हाम्रो कल्चर त्यो भयो क्या, सरकारी जग्गाको आडामा जग्गा लिन पाइयो भने सरकारी जग्गा भोग चलाउन गर्न पाइन्छ भन्ने
त्यो भन्दाखेरि
त्यहाँ के बनाउँदैनन् भन्ने।
कल्चर।
जस्तो तिमीले यहाँ यो घर लियो भने
प्रयोग गर्दा हामीले के फरक पर्छ भन्दै
मेन चाहिँ त्यो खालको संस्कार हामीमा धेरै वृद्धि भएको रहेछ, जस कारणले गरेर धेरै चाहिँ यहाँ हाम्रो चाहिँ होइन 1000 समथिङ कति रुपियाँ पनि परेछ भनेर भन्नुभएको थियो मेरो साथीले।
नेपाली जग्गा यहाँ घर बनाउँछ भनेर अनि उ गर्ने
त्यो चाहिँ रह्यो क्या एउटा चाहिँ।
यो यहाँबाट पुरै रहेछ कि फिर्की पुरै। पहिला त कति ठुलो थियो नि है।
उहाँहरूले नि मापदण्ड सम्भवतः काटेर बनाउनु भएको रहेछ होइन।
त छोड्नै पर्ने हो कि है कि कसैलाई
पर्छ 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 यो चाहिँ
लाल पूजाहरू छ भन्ने
नसोचिकन बनाउनु, कसैलाई
लालपूर्जा दिएको जग्गा होइन नि, ओगटेको जग्गा हो।
अन्त पछि चाहिँ नि
ओगटेको लालपुर्जा छैन, लालपुर्जा भए त अहिले सरकारले
मात्रै
होइन, मापदण्ड
भत्काउनु पाउँछ नि अब।
होइन।
मिचेर बनाएपछि त अब
त्यही भएर कुनै उस पनि दिनु परेन।
खिर्की यति सानो काट्यो नि बढाउनु थियो है खिर्की त।
यस्तो फिर्केकै यति लामो है।
ए फिर्के त ठुलै छ।
अब पुरा चाहिँ नि उकासेर खिर्कीलाई यस्तो बनाएर अनि
यहाँ नुहाउने, कपडा धुने
हात यता बिचरा।
डोजर चाहिँ यताबाट
गर्नुहुन्थ्यो अरे आमाहरू अस्ति लास्ट टाइम।
त्यताबाट ल्याएर चाहिँ
हजुर हो, बाटो यताबाट लिएर आउनु भएको छ।
यिनीहरूको नि बाँसहरू जान्ने कि नि बाँस।
अनि यो हाल्ने त के
ल मान्छेहरू हेर्न आउनेको घुइँचो चाहिँ छ।
यता पारीमा होइन कुन्ने गामी हो कुन घर कुन्ने ए हामी यता बिलतिर गर्न पाइन्छ।
यता पनि 6 मिटर जाने भयो यता
सबै मेन त तपाईँको यसको साँच खोजिन्छ,
6 मिटर छोड्नु पऱ्यो है।
यहाँ।
फिर्किएको साँच खोज्नु पऱ्यो नि त, कति मिटर हो त्यसकोबाट चाहिँ सेन्टरबाट 6 मिटर लिने हो।
स्कुललाई
फेरि सर्लकै यहाँबाट 6 मिटर लिन लाग्यो भने त फेरि वहीँसम्म धेरै गाह्रो पर्छ, सेन्टरबाट लिने होला जे कुरा नि।
सेन्टर
हजुर मापदण्डबाट 6 मिटरको छ भने 3 मिटरबाट लिनु पऱ्यो। त्यसरी जस्तै सबैलाई अप्ठ्यारो हुन्छ नि।
त्यो देखियो नि जति हेर्नु अब न्युजमा हेरे पनि देखियो है।
ल देखियो त यस्तै छ यहाँको चित्र, किनकि त्यही हो मान्छेहरूलाई अब होइन भत्काएको त्यो गरेको एकदमै रुचि लाग्छ, विभिन्न मान्छेहरूको आफ्नो ओपिनियन चाहिँ हुन्छ। सो अब हामी उताबाट हेर्न जाउँ। यो चाहिँ अस्तिको भाग चाहिँ हो, कतिपय यहाँ आफै काम गर्दै चाहिँ हुनुहुँदो रहेछ। सो यही बाटो हामी चाहिँ अहिले चाहिँ यो अस्तिको भाग यहाँ यत्तिकै छ, खासै केही व्यवस्थापन गरिएको चाहिँ छैन। हामी यहाँबाट चाहिँ स्टेपको लागि चाहिँ पछाडिबाट अगाडिबाट चाहिँ
त्यही भएर त्यो म्यापदण्ड हटाएको।
छिर्न दिनुभएको चाहिँ छैन। सो डोजर चाहिँ यहाँबाट गयो होला होइन। अस्तिको एपिसोडमा हामी यहाँसम्म आएको थियौँ, यता जानलाई चाहिँ गाह्रो थियो किनकि यताको बान्डो थियो, अहिले बान्डो भत्काइएको चाहिँ रहेछ। सो मान्छेहरू चाहिँ धेरै हेर्न नै आउँदै हुनुहुन्छ।
उता निस्किनु त छ होला कि जाम जाम।
धेरै बन्दैछ रहेछ। यहाँको बाटो यस्तो छ। यहाँ चाहिँ भत्काइयो चाहिँ कहाँ होइन, के भत्काइयो भन्ने कुरा चाहिँ हो। यहाँ आफै भत्काउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हो। हेरौँ यहाँको फेरि मापदण्ड धेरै रहेछ यहाँ त। स्कुलको पहाड चाहिँ धेरै जाँदो रहेछ यहाँभित्र। यो भत्काइएको यो टिलो चाहिँ भत्काइएको रहेछ होइन। अनि आफैले यो झ्याल ढोकाहरू चाहिँ होइन पाइन्छ कि भनेर होला। यसको मापदण्ड अब कति भत्काउने कहिले भत्काउने भन्ने कुरामा चाहिँ यो झ्याल ढोका विशेष गरी डोजरले भत्काउने भन्ने कुरा चाहिँ उहाँहरू स्वयंले भत्काउने भन्ने कुरा चाहिँ थियो र केही भत्काइएको पनि थियो। यो चाहिँ रहेछ आजसम्म भत्काएको अवस्थाको पिक्चर चाहिँ। सो यहाँ यत्रो फराकिलो फिर्के दौडिरहेको छ, त्यो पनि डिलामा घर छ, के छ कस्तो छ होइन। यो त सर्लगै उहाँहरूले नै कभर गरिराख्नु भएको छ रहेछ यो एरिया चाहिँ। यस्तो अवस्था चाहिँ छ है साथीहरू यताको। आज त काम नभएर रहेछ क्या भाइ हो, त्यही भएर होला होइन।
आज शनिबार। यो भोलि पर्सिको अलिक थाल्ने होला नि उनीहरूले।
ए उहाँले आफूले झिक्छु भनेर होइन भन्नुभएको रहेछ नि त।
स्कुल यही होइन र?
हो
त्यही त नि। शनिबारै त हो नि, हामी नि हेर्न आउने, अरू दिन।
होइन, काममै भइन्छ है। ल यहाँको चित्र चाहिँ यस्तो छ है आजसम्मको। फेरि अपडेट गरौँला तपाईँहरूलाई के कस्तो हुन्छ। सो यहाँ यो त कतिपय व्यक्तिगत जग्गाहरू हो होइन। फिर्किएको मापदण्ड त अब त्यही 6 मिटरको कुरा आउँछ, फेरि सेन्टरबाट होला होइन, मेन खोलाको क्षेत्रफलदेखि त्यसको बिच तहबाट चाहिँ 6 मिटर गर्ने भन्ने कुरा चाहिँ होला। सो यो अवस्थामा चाहिँ छ। ल सबै धेरै होइन लेजिस्लेटिभ भत्कायो भन्नेको चासो चाहिँ धेरैको देखियो, किनकि धेरै मान्छेहरूले सोसियल मिडियामा हेरेर आज शनिबारको दिन
अब यो मापदण्ड कटाएर लिने भयो कि जग्गा यताकता जति नि भयो नि यो घरलाई त केही हुन्न।
त्यही हो। यो त तिखा त रहेछ नि त जति नै।
टन्नै छ नि। बिचरा हेरी यिनीहरूलाई अलि पिरलो भयो।
च्याप्नु पनि च्याप्नु भएर रहेछ नि त धेरै उहाँहरूले त।
यो त यहाँ माथि थियो यो त।
यहाँमा
ए सुन रे, यो कुलो यहाँ छ, यो भने यहीँबाट जान्थ्यो नि त, यो त यत्रो पछाडि लानु भयो, त्यसको फेरि केही छ ल्याइदिनु भयो।
जान्थ्यो। यो त यहाँबाट उठाएको,
त्यही भनेको, त्यही हेरेर नि यो पनि नकल गर्न सिकिन्थ्यो त।
यो त पहिल्यै बनाएको नि, यो त जमानै बनेको हो नि।
पछि बनेको हालसालै बनेको घर भयो
ए
यो नयाँ बनेको घरबाट पछाडि भयो।
किनेको बनाएकै किनेको 17 लाखमा,
बिचरा
17 लाखमा केही आउँथेन, किने।
सकियो 17 लाख गयो।
अब अगाडिको घडेरी किने फिट बनाउँछौँ भनेर
उहाँले पनि ज्वाइँ खेल्नुभयो।
हेर यो घर,
अगाडिको घडेरी नि भयो क्या। यो जग्गा खालि किनेको हुन् कि यो।
हो ए
यहाँ यो घर बढ्छ, यो खोलैतिर जग्गा हेर बनाएर।
सबभन्दा अहिलेसम्मको एकदम माया लाग्दो घर छ यो त। गर्नु नि फेरि आज त गर्नुभयो, त्यत्रो बिम झिकेर उहाँले त्यस्तो त्यो अति नै गर्नुभएको रहेछ।
अन्त नि यो जम्मै त्यो खोला
यसको साँझ मात्रै मिचेर बनाएको भए छुट्टै हुन्थ्यो होइन।
पानी आउने
तपाईँको बिमै निकालेर हजुरको होइन यतासम्म गर्दाखेरि चाहिँ अलि राम्रो चित्र देखिएन कि त्यो चाहिँ। यस्तै छ ल, अब के गर्नु त, सरकारले भत्काउन लाग्यो भत्काउँछ।
यहीबाट खोलेको।
ल यो यताको घर पनि भत्काउन लागि चाहिँ रहेछ। यताको घर पनि यो सेन्टर त्यहाँ परेको थियो नि त अस्ति, सो त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ एउटा कोठा परेको रहेछ, आफै भत्काउँछु भन्नुभएको थियो, यहाँ पनि भत्काउँदै हुनुहुन्छ।
काम चाहिँ जारी रहेछ यहाँ चाहिँ, यो अवस्थामा चाहिँ छ है यहाँ चाहिँ। र लिस्ट आज शनिबार हो, बन्द पनि रहेछ। सो सम्भवतः काम आज बन्द छ, भोलिबाट कार्यान्वयन होला। सो उहाँहरू पनि गर्दै चाहिँ हुनुहुन्छ होइन। सो अब त्यही हो, सरकारले लागेको नियमलाई चाहिँ होइन एकदमै सकारात्मक रूपमा पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। हामीले मद्दत गर्ने, स्थानीयहरूले मद्दत गर्दै जाने चाहिँ हो। सो आज लिस्ट स्टेप चाहिँ के अवस्थामा छ भनेर मैले यहाँलाई अलिकति देखाउने मौका पनि पाएँ। सो यो अपडेट यहाँहरू समक्ष म ल्याइराख्ने नै छु। भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। लाइक सेयर कमेन्ट गर्न मोर मोर नभुलिदिनु होला भन्दै फेरि अर्को सूचना लिएर यहाँहरू समक्ष उपस्थित हुने वाचाको साथ लोकले यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।